कुच्चु ल, यसको चाहिँ लुगा बमिट गरेर यसलाई अहिले यता हेर्नुहोस् कुच्चु, यता कुच्चु। खोइ त अब भेस्ट कहाँ पाउँछ त, अब यहाँ पाउँदैन। यति बेला हामी सानो पाथिभारा दर्शनको लागि अगाडि बढिरहेछौँ परिवारसहित।
छैन जाँदैन।
र
फर्केर अनि मात्र किन्ने होइन सामान।
लु सामान लिनु त, यहाँ हाम्रो यहाँ घरको परिवार, यता मेरो आमा,
ल्याएको छ हामीले फुलहरू ल्याएको
यहाँ अजा, अजी, मामलाको अजी, पछाडि बाउ।
गाडीमै त्यो पानी एक बोतल छ खै।
पैसा खुजुरा पैसा छ। र यो गेटबाट हामी माथि जान्छौँ र निकै नै माथि छ र माथि गएर चाहिँ हामी मन्दिरको दर्शन गर्नेछौँ। यो सानो पाथिभारा इलाम जिल्लामा पर्दछ। यहाँ मिस
खै मलाई पनि ल्या
सक्नुहुन्छ अझ माथि जान? सक्नुहुन्छ?
सक्यो भने जान्छु, सकेन भने अब तलबाट नमस्कार गर्छु।
ल ल ल, अब हामी यहाँबाट माथि जाँदैछौँ है। फुलमाला के किनेको? ल यहाँ बोलाउने क्रम जारी छ प्रसाद किन्नको लागि, पूजा सामग्री।
म घरबाट ल्याएको।
र हामी यो सानो पाथिभाराको प्रवेशद्वार नजिकै छौँ र यहाँबाट हामी माथि माथि पुग्नेछौँ पूजाको लागि। आज शनिबारको दिन। लु कहाँ लिएको? लु लु पूजाको सामग्री लिनु न छिटो।
उता मालाहरू लियो। माला के गर्नु हौ? फुल पो चढाउनु पर्छ।
खोइ आमा के लिनुभयो? के लिनुभयो?
लिनु त अब लिनु पर्ने नि। सामान त माथि पनि पाइन्थ्यो त अनिखेर।
ए उल्टो भयो निशा,
तपाईँ बाँध्नु न। ए बाँध्नु हुँदैन आमा। कति छोटो रहेछ हौ यो त अनि।
अजालाई एउटा बान्ने ल्याउ त। र अब हामी दर्शनको लागि अगाडि बढिरहेछौँ। यता भिडियो बनाइदिइरहेछु त भ्लग। आउनु नआउनु ठाउँमा छ। अजाको बाँधिदिनु त। ल
आमा छोरा कहिले खिचेको नि? हामी आमा छोरा है। किशोर श्रेष्ठको मम्मी म हो।
नरिवल बोक्नु पर्छ पर्दैन? नरिवल
आमाको पनि आमा यहाँ।
पर्ने भएको भए मात्रै लाने यो त।
झगडा चाहिँ कोसँग नहोस् भनेको।
जोडीहरू
छोरा बुहारीसँग।
ए किशोरको अजी मेरो आमा।
किन झगडा?
लु खुसी हुनुहुन्छ नि घुम्न आउँदा?
किन खुसी? के रुनु?
अब इन्डिया फर्किँदै हुनुहुन्छ,
खुसी भएर अनि आउँछ नातिले घुमाउनु ल्यायो।
अब इन्डिया जाँदा खुसी भएर जाने नि त।
त्यही त खुसी भएर जाने नि त हौ।
आसामबाट आउनुभएको र अब जाने बेलामा घुम्न लागि। ल तपाईँ हिँड्न सक्नुहुन्छ नि होइन?
को नि अब हेरौँ।
म चाहिँ अजा। लु यस्तो गर्नु।
के
लु यता अजी, घरको अजी, हात यस्तो गर्नु।
कति पैसा हो यो?
अझै फेरि गर्नु त। ल हामी घुम्न जाँदैछौँ।
हो। ल अब हामी जान्छौँ है त यहाँबाट चाहिँ। किनमेल भइसक्यो होइन, पूजाको सामग्रीहरू।
सबैले बाँधेर जान्छ त, खाली टाउको पूजा गर्दैन नि त। आउनु आउनु भाइ, भाइ आउनु, सबैले बाँधेर जान्छ त।
ल जाउँ जाउँ जाउँ, ढिलो हुन्छ। के लिनुभएको?
10 रुपियाँ एउटै भइहाल्छ।
पुग्छ पुग्छ, सक्नुहुन्छ त?
हुन्छ, सक्यो भने जान्छु, सकेन भने त्यहीँ बस्छु।
ल यो आज शनिबार र मङ्गलबार चाहिँ यहाँ भिड लाग्ने गर्दछ। यहाँबाट चाहिँ माथि चढ्नुपर्ने छ सिँढी, त सुरु हुन्छ यात्रा।
बोकेर लानु।
लु छिटो छिटो,
म छु त अनि।
ल
मलाई त
कहाँ परेको त?
सक्नुहुन्न त कि टेक्दै टेक्दै?
हेरौँ न,
आउनुहुन्छ न तपाईँ।
यस्तै छ माथिसम्म नि।
अँ
माथिसम्म यस्तै छ नि, सिँढी नै सिँढी छ,
पक्रिने ठाउँ छ नि त।
पक्रिने ठाउँ छ। यता पक्रिनु, यता म बस्छु, यता हुनु, यता पक्रिनु, यता मलाई पक्रिनु। ल दुईपट्टि पक्रिएपछि अलि सट्टै उठिहाल्नुहुन्छ नि।
यो चाहिँ अलिक लामो छ, परैसम्म पर्छ। बस्दै बस्दै जाँदा हुन्छ। अब त्यहीँ भुल्यो अब हाम्रो आमाहरू।
बस्दै बस्दै जाँदा पनि भयो।
आमा ए छिटो आउनु नि, के
खोपे जाने अनि यता बस्नु।
थाक्नुभयो? अँ थाक्नुभयो?
हँ?
फोन गर्छ पैसा हालिदिइहाल्नु।
थाकिन्छ नि ल।
ल गीत सुनाउनु राम्रो।
आकाशैमा
अझ बस्दै बस्दै जानु एकछिन।
अझै चढ्नै छ सिँढी। लगाइदिउन के छ र दुई दिनमा लगाइदिउन के छ र जिन्दगीको।
कहाँ बाटोमा भुलेको हौ? सुई सुई हिँड्नु नि, खोइ त।
छोडिनु भयो खोइ निनी कहाँ छोडिनु भयो फेरि? ए
अझ माथि जाँदै हुनुहुन्छ,
अझै माथि जानुहुँदैछ,
बिस्तारो बिस्तारो त्यहाँ गोल्नुहुन्छ अनि बस्नुहुन्छ नि।
आउनुहुँदैछ, आउनुहुन्छ। तपाईँ हिँड्नु न। उकाली ज्यानको त्यो एक्लो गर छोइदिने कोही छैन।
खो खुजुरा पैसा छन् ल्याउनु त।
त्यो एक्लो गर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन।
को बाउ छोरा हो तपाईँहरू?
भनिदेऊ न।
कहाँ हो नि घर?
कजन कपाल, हजुर, कजन कपाल देउरी शङ्कर गन्धर्व
कचन कवल। ए के हो तपाईँको नाम? त्यो एकजना बहिनी थियो नि हेर्ने कथाको, रेजिना, को पर्नुहुन्छ?
रेजिना, हजुर मेरो छोरी हो,
के आफ्नै पर्ने हो?
मेरो भतिजी छोरी हो, भाइको छोरी हो।
ए अनि कहिले कहिले आउनुहुन्छ यहाँ?
यहाँ हामी शनिबार र मङ्गलबार चाहिँ
शनिबार र मङ्गलबार।
यहीँ बस्नुहुन्छ आएर? अरू यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू जस्तो
हामी दुईजना छौँ।
माथि?
माथि हुनुहुन्छ, मामा हुनुहुन्छ। सलल सुनको
दस रुपियाँ देऊ त यहाँ।
बगरमा बाँचुन्जेलसम्म हाँसखेल गर मोरी त खोला जङ्गलमा जिन्दगीको।
ल गएको ल भाइ। हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ। अब अलिकति 15 देखि 20 मिनट लाग्न सक्छ। यो चाहिँ यसरी सिँढी बनाइएको छ। यहाँबाट यात्रा जारी छ।
बुढी मान्छेलाई गाह्रो हुन्छ।
ल सक्नुहुन्छ तपाईँ?
सक्छु नि, सकेको त हो नि। ऊ आमाहरूलाई अझहरूलाई पो गाह्रो हुन्छ त।
अजालाई हो नि मेन चाहिँ
अझलाई बोकेर जाने कि
बसाउँदै बसाउँदै। ल म्याडम, अनि
अझ आँखा हेरेर हिँड्छ है।
यो निकै नै भिड छ आज शनिबार भएकोले, र शनिबार र मङ्गलबार चाहिँ यहाँ भिड हुने गर्दछ। सानो पाथिभारा भनेर चाहिँ यो निकै नै प्रसिद्ध छ, इलाम जिल्लामा पर्दछ।
हामी दौड्यौँ क्या?
ल अजा थाक्नुभयो? थाक्नुभयो अजा? एकछिन बस्नु, एकछिन एकछिन। ल यहाँ पक्रिनु।
हजुर हिँड्नु सक्नुहुन्छ नि त, हिँड्छ।
थाक्नुभयो?
थाकिहालेँ नि, एक छेउ पनि भएको छैन अहिले।
स्या स्या फ्या फ्या हुनुभयो। अब हुन्छ बिस्तारै, आँट गरेपछि। बुढापाकालाई चाहिँ अलिक गाह्रै छ यहाँ। यो सिधा उकालो पर्छ।
हाम्रो देखाउनु न।
बस्ने एकछिन।
यस्तोमा कता बस्नु हो? उहाँ छ नि पानी त ऊ गाईको
थकित भएर यहाँ रेस्टमा हुनुहुन्छ, थाक्नुभयो।
धेरै समाउँदा धेरै बोलाउँछ नि।
चाहिँ बिचबिचमा आश्रम स्थल भएकोले चाहिँ खास गरी बुढापाकाहरूलाई चाहिँ यसले सहजता दिएको छ। पक्कै पनि निकै लामो बाटो भएकोले गर्दाखेरि यसरी आराम गर्दै गर्दै बुवा आमाहरू जुन मन्दिर भएको ठाउँसम्म जान सहज छ। भयो आज अब? ल ल जाउँ अब। ल खोइ त निसा मिस त कहाँ जानुभयो? ल अझ यतापट्टि समाउनु। अनि
यताको समात्दै हिँड्नु हामी। ल हो यहाँसम्म।
आमा त थाक्नु भएको छैन नि?
अँ थाकेको छुइनँ म त। ऊ अगाडि जानुहुन्छ। म किन थाक्छु, म दुईचोटि भइसकेको छु। पहिला यस्तो यत्रो ढुङ्गामा ऊ यस्तो ढुङ्गामा टेकेर हिँड्नु पर्थ्यो, अहिले यस्तो राम्रो बाटो बनाइदिएको छ।
ए पहिले नै थियो है।
होइन, यो थिएन बाटो। उता झर्ने, उता अर्को बाटो छ है, दर्शन गरेर झर्ने बाटो।
दुईजना त उहाँ पुगिसकेको छ।
भागेमा रहेछ भने पनि दर्शन गरेर आइदिनु।
थाक्नु भएको छैन अहिले स्या स्या?
यस्तो माथि आउँछ।
त्यो चाहिँ हाल्नु न हजुरको प्लिज। हेलो किशोर सर, कहिलेबाट भ्लग बनाउनु भएको
आउनु नआउनु फरक कुरा हो, भ्लग पहिलेदेखि नै हो।
हो? घर कहाँ हजुरको? किशोर सर, हजुरको म बिग फ्यान हो है।
हुन्छ भन्ने पनि थाहा छैन, यहाँ यस्तो आउँछ।
मेरो बाबाको त भिनाले नै बोकेछ।
सरहरू ऊ तलबाट आउँदै भइसिन्छ। बाटो हेर्नु न कस्तो अप्ठ्यारो छ। उहाँ बिजी भइसिन्छ। बाटो कस्तो अप्ठ्यारो छ। आम्मामा, उफ उफ, यस्तो बाटो छ हेर्नु,
ए भगवान्, आज केटा नल्याएको भए बितेको।
तान्नु परेको छ। ए तिन तिन
हाम्रै पाठा हो, होइन हाम्रो हो,
ए ए ए
हाम्रो पाठाले हाम्रो पाठामा लग्यो यो भाइहरूले हौ भाइ।
देउराली किशोर सर उहाँ आउँदै भइसिन्छ। अझ गाह्रो भयो। ऊ अर्को यहाँ भ्लगर नि भेटिरहेको छ।
के के दुःख पाएर हिँडेको
अफ बसिरहेको छ। देउराली अब आइपुगिहालेन अझ।
फाइनली आइपुग्यो।
फाइनल्ली भेट भयो भने। यो चाहिँ पूजा गर्ने ठाउँ हो।
फाइनली हामी पाथिभारा मन्दिरमा आइसकेको छौँ, सानो पाथिभारा मन्दिरमा। एकदम मजा छ यहाँ। हुर्से लागेको हुन्छ नि त अरू बेला, आज हुर्से लागेको
भयो यति हो कुरो।
यति हो। अब हामी मन्दिर देखाउँछौँ, दर्शन गर्ने।
कस्तो ह्यान्डसम देखाएको छ। ओके गाइस, दर्शन
यो चाहिँ सानो पाथिभारा जुन इलाममा छ र यो बाटो हुँदै हामी आयौँ निकै तलसम्म। र यहाँ हाम्रा घरको मान्छेहरू थकित मुद्रामा हुनुहुन्छ र यो मन्दिर
टोपी लगाउनु चिसो हुन्छ टाउको है। के भयो?
के भयो फोटो पर। निकै नै दुःख कष्टको साथ हामी मन्दिरसम्म आइपुग्यौँ। अजालाई गाह्रो भयो र मन्दिर आइपुग्यौँ हामी। के भयो भन? मन्दिर यता भयो, हामी मन्दिर आइपुगेका छौँ। पर
मन्दिर आएको।
फाइनली मन्दिर आइपुगेका छौँ हामी। ल आउनु आउनु।
ल जाउँ जाउँ। कहाँ हराउँदैन खोइ, अझ अझ ल्याउनु। अरू कहाँ छन्? खोइ यता आउनु न।
बहिनी कसले समात्छ? एकजनाले पूजा गर्दा हुन्छ कहाँ घरको उहाँ एक्लै छोडिदिएको छ। लिएर आइज न। सबै थोक यहीँ हुनुपर्ने हो पूजाको साधन जति।
अलिकति केही राखेर गर्न पाए हुन्थेन
यत्रो बिजीमा कसले
हुन्छ
कसलाई अहिले दिँदा नि भइहाल्यो नि।
खोइ लु अझ यता आउनु है। त्यहीँ उभिनु न त्यहाँ। कसरी पालो पिलो हो?
एकछिनमा फेरि कम हुन्छ नि।
यहाँ दर्शन गर्नेहरूको भिड। लु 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 लु, जानु जानु जानु।
भाइ कहाँको हेर है।
खोइ आमा अजाहरू बोलाउनु अगाडि। आन्टी थोरै ल, म उतापट्टि जान्छु। खोइ अजाहरू खोइ निशा। ए हुन्छ, ल तपाईँको पूजा गर्न गाह्रो छ। ए हुन्छ हुन्छ, हामी पनि यहाँ खोइ
बाबुको यो
भिड छ, अब यसरी नै गर्छ। ल पूजा गर्नु, दर्शन गरिसक्यो। त्यहाँ जाने होइन अझ? त्यहाँ त्यहाँ
अनि गइवरी फुल चढाएर आयो त आज।
चढाउनु भयो। ल
यहाँ हो र देवी भनेको कहाँ हो? ऊ माथि पो देखेको थिएँ त मैले अघि।
त्यो बोक न, यो प्रसाद हो। खोइ अनि यसको आदि पानी चढाउने हो क्या?
त्यहाँ चाहिँ नवदुर्गा भवानी।
आफ्नो होइन, सच्चा मनले आइसकेपछि पूजा उ गरेपछि भयो क्या, त्यही गरेर ढोक्नै पर्ने प्रार्थना गर्नुपर्छ।
खोइ अझ
कहाँ कहाँ हराउँछन्।
बोल, अब फोटो खिच्नुपर्छ सबैजना।
भित्र दर्शन गरिँदैन होइन?
लु अब यहाँ फोटो खिच्छौँ कि? हजुर। ल बाजे टिका लाउनु।
खान्छ नि बाबा।
पैसा देऊ त्यहाँ। टिका लाउनु अझ जानु। खोइ अझ राम्रो आएछ मौसम यहाँको। अब चाहिँ हामी फोटो खिच्छौँ एकछिन। ए र फाइनली हामीले पाथिभारा दर्शन गरिसक्यौँ। र हामी ब्याक जाँदैछौँ, अब फर्किने तर्खरमा छौँ र एकछिन कन्याम घुमेर हामी घर फर्किनेछौँ। अब चाहिँ पूजा चाहिँ आजको सकियो र हामी अब अघि ठाडो उकालो चढ्यो, अब ओह्रालो झर्दैछौँ। झर्नु चाहिँ अलिक सजिलो हुन्छ होला होइन अझ?
उकालो आउनु साह्रै पर्छ।
दम बढ्दैन नि त झर्दा त।
कहिले त
हजुर।
पूजा गर्नु कता कुन चाहिँ रुम छन्, कता कति बेला कति।
फोटो खिचिदिनु अरे। ल
कस्तो राम्रो,
ल, तिमीलाई के भन्नु छ भन।
मलाई खुसी लागिरहेको छ। मन्दिरको थानमा आएको छु म। हजुरलाई कस्तो लागिरहेको छ भन्छु?
मलाई नि खुसी नै मान्नु पर्यो।
ए खुसी चाहिँ होइस न, जहिले यस्तै कुरा गर्छ म रिसाएर आउँछु। खुसी छु भन्नु। यसो क्या यो
खुसी छु म।
ऊ यता खानेकुरा चाहिँ बेच्न राख्दैन रहेछ, भोक लागेर
साह्रै उकालो है
हद्दु भइसक्यो म।
यताबाट अनि अघि अधर गएको हेर
कहाँनिर हो बुढो पसल चाहिँ? मलाई हेरेर मन लागिसक्यो, गएर यति भात लडाउनु मन लागिसक्यो।
के पसल।
हरियो काँक्रो नुन खोर्सानीमा दलेर खान मन छ मलाई।
र हामी मन्दिर दर्शन गरेर फर्कँदैछौँ। र अब त्यति
त मसँग भएको भ्लग चाहिँ कहिले हाल्ने होइन, के खानु खोजिरहेको छु?
कन्याम घुमेर चाहिँ होइन, अनि त्यस पछाडि चाहिँ हामी जान्छौँ। कहाँ जान्छौँ हामी?
घर मोरङ जान्छ,
कन्याम घुम्छौँ एकछिन अनि हामी घर फर्कन्छौँ।
भात खाने ठाउँ चाहिँ ऊ तल छ है गाई छ, त्यही होइन?
के अरे गाई चाहिँ
ऊ त्यो होइन बा, त्यो तलको होइन त्यो है। बिहान त नसिब देखा है मलाई,
के मलाई
कसरी भमिट गरेको थिएँ बिहान मैले।
अब फेरि गएर देखाउनु।
बाँचा।
फाइनली हामी चाहिँ तल आइपुग्न लाग्यौँ र अब उति हो, उति आइहाल। किन गाह्रो भयो? आइहाल अब।
कसरी यसरी खोल्यो भने त बरु हिँड्न सजिलो हुन्छ। हिँड्नु भएको पनि। यो चाहिँ किशोर सरको लागि गिफ्ट हो, मैले बिहे गर्दै यही दिन्छु भनेको। बेला बेलामा चाहिँ दिइरहनु पर्छ यस्तो गिफ्ट।
कस्तो
यस्तो गिफ्ट के हजुरलाई।
तल आइपुग्यो।
फाइनल्ली तल आइपुग्यो।
कन्याम त अस्ति घुमेको होइन?
यहाँ मोरङमा बिहे गरेर मलाई इलाम पानी परेर जस्तो भइरहेछ। अलि टाढा बिहे गरे भए बिचरा कति दिनमा घुमाउन ल्याइसिन्थ्यो होला। मेरो घुम्न नसक्ने राजाले, भैँसीको राजाले महिनामै दुईचोटि जति घुमाउन लिएर आइसिन्छ। के कसो
घुम्न पाइरहेछ त, खुसी मान।
खुसी छु म त। किन हो खुसी होइस म?